म आज यहाँहरूलाई ग्याष्टिक भगाउने महत्त्वपूर्ण टिप्स लिएर आएको छु। यो टिप्स होइन, यो प्रत्यक्ष तपाईँले गरेर तत्कालै अनुभव गर्ने कुरा हो। यदि नियमित रूपमा यो अभ्यास गर्नुभयो भने विदिन 3 मन्थ तपाईँको ग्यास्ट्रिक जडबाटै समाप्त हुन्छ। यो योगिक क्रिया जुन अत्यन्तै प्रभावकारी छ, ग्यास्ट्राइटिस, ग्यास, इन्डाइजेसन, एसिडिटी जस्ता समस्याहरू समाप्त हुन्छ। तपाईँको कोर मसल्स एकदमै मजबुत हुन्छ, तपाईँको डाइजेस्टिभ फायर एकदमै पावरफुल हुन्छ। डाइजेस्टिभ फायर एकदमै बलियो भएपछि तपाईँले भिटामिन्स, मिनरल्सहरू राम्रोसँग अवशोषण गर्न सक्नुहुन्छ। फ्याटी लिभर, किडनीका प्रब्लम्स, कन्स्टिपेसन्स जस्ता समस्याहरू हट्छन्। यो अभ्यासले तपाईँको प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गर्छ, जसले तपाईँ रिल्याक्स हुनुहुन्छ। भेगस नर्भलाई सक्रिय बनाइन्छ, जसले गर्दा तपाईँको डाइजेसन र स्लिप राम्रो हुन्छ। यसले तपाईँको सर्कुलेसनलाई एकदम राम्रो गराइन्छ, जसले शरीरमा एकदमै हल्कापन आउँछ। पेटको कोर स्ट्रेङ्थलाई बढाइदिन्छ र कम्मरको जुन मांसपेशीलाई यसले सहयोग गरेर कम्मरका समस्याहरूलाई पनि एकदमै रिलिफ दिन्छ। त्यस्तै कोर मसल्सको जुन एक्सर्साइजले गर्दाखेरि तपाईँको शरीरमा एउटा अद्भुत शक्ति अनुभव गर्न सक्नुहुन्छ। खाना राम्रोसँग पाचन हुने र सम्पूर्ण शरीरले त्यसको अवशोषण राम्रोसँग गर्ने हुँदाखेरि शरीरमा एकदमै राम्रोसँग ऊर्जाको अभिवृद्धि हुन्छ। यस्तो महत्त्वपूर्ण अभ्यास म यहाँहरूलाई आज सिकाउँदैछु। यसको लागि पहिला म यहाँ गरेर देखाउँछु। यसलाई भनिन्छ अग्निसार क्रिया। अग्नि भनेको फायर, सार भनेको त्यसको एसेन्स, त्यसको मूल। यसले हाम्रो डाइजेस्टिभ फायरको मूललाई जगाइदिन्छ। जति हाम्रो पेटमा अग्नि प्रदीप्त हुन्छ त्यति नै हाम्रो खाना राम्रोसँग पाचन हुन्छ। कम्मर गर्दन सिधा गरेर शान्तसँग सुखासनमा बस्नुहोस्। हत्केला तलतिर फर्काएर घुँडामा राम्रोसँग सपोर्ट लिनुहोस् ताकि यो मसल्सलाई हामी कन्ट्रोल गर्न सकियोस्। अब के गर्छौँ, गहिरो लामो सास नाकबाट मुखबाट बाहिरतिर हुत्याउँछौँ र पुरै सास बाहिर निकालिदिन्छौँ, पुरै लङ्सलाई एम्प्टी गरिदिन्छौँ। गरिसकेपछि पेटलाई जति सक्यो भित्र खिच्छौँ र बाहिर हुत्याइदिन्छौँ, पुरै भित्रैसम्म खिच्छौँ। किडनी, प्याङ्क्रियाज, सम्पूर्ण इन्टेस्टिन, कोलोन, यो सबै एक्सर्साइजमा आउने गरी, सबै भित्रका अर्ग्यान्सहरू एक्सर्साइजमा आउने गरी पुरै भित्रैसम्म खिच्छौँ र बाहिरतिर हुत्याइन्छौँ, भित्रैसम्म खिच्छौँ, बाहिरतिर हुत्याउँछौँ। यो प्रक्रिया गर्दाखेरि सासलाई बाहिर रोकेरै राख्छौँ र अन्तिममा जब हामीलाई सास लिन पर्ने हुन्छ, बिस्तारै नाकबाट गएर लामो सास लिएर शरीरमा परेको प्रभावलाई हामी निहाल्छौँ। यो एक आवृत्ति हुन्छ। यस्तै गरी हामी कम्तीमा पनि 12 आवृत्ति हरेक दिन 3 महिनासम्म गऱ्यो भने तपाईँको ग्यास्ट्रिक समस्यालाई एकदमै ठुलो राहत दिनेछ। ग्यास्ट्रिक मात्रै नभएर तपाईँको शरीरका ऊर्जाका केन्द्रहरू सक्रिय हुन्छन्, ऊर्जाको लेभल चेन्ज हुन्छ, तपाईँको मनोभाव चेन्ज हुन्छ, तपाईँको राम्रोसँग पाचन हुने बित्तिकै तपाईँको सेराटोनिन जस्तो ह्याप्पी हर्मोनहरू राम्रोसँग रिलिज हुन्छ, मन शान्त हुन्छ। यस्तो महत्त्वपूर्ण अभ्यास एकसाथ हामी सँगै गरौँ। यस्तै गरी तपाईँहरूले 12-15 पटकसम्म नियमित रूपमा अभ्यास गर्नुहोला। यस्ता धेरै जानकारीको लागि हाम्रो Nepal Yoga Home YouTube channel, इन्स्टाग्राममा नेपाल योगा होम, फेसबुकमा नेपाल योगा होमलाई लाइक र फलो गर्न नभुल्नुहोला।